नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई यहाँ कोरिया जाऊ भन्ने च्यानलमा। सो आजको भिडियोमा रहेर चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक रहेको छ र टपिक के होला कमेन्ट गर्नु होला है। टपिक के हो भने हामीले चाहिँ कोरियन भाषा कति समय पढ्ने त, पास गर्नको लागि चाहिँ हामीले कोरियन भाषा कति समय पढ्नुपर्छ? अभियसली यो धेरैको मनमा लागेको क्वेसन होला। सो आज यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियो चाहिँ एकदमै हेल्पफुल छ, त्यस कारणले गर्दा भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्न नभुल्नु होला। र त्यसको साथसाथै यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो बिना टाइम वेस्ट भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र फर्स्टमा भनेको चाहिँ हामीले कोरियन भाषा कति पढ्यो भने चाहिँ पास गर्न सकिन्छ हैन। अब धेरै साथीहरूको मनमा क्वेसनहरू खेलिरह होला, 3-4 हजार मिनिङहरू खायो भने पढ्यो भने 100% पास भइन्छ अरे हैन। अब ए फलानुले त 4000 मिनिङ पढ्थ्यो रे, उसले त पास गरेछ नि, यस्तो क्वेसनहरू हैन धेरै कुराहरू सुनिरहेको हुन्छ क्या हामीले। अब साथीभाइ या प्लस आफन्त, इष्टमित्र, त्यसपछि टिचर हैन लगायत धेरैबाट चाहिँ यस्तो कुराहरू सुनिरहेको हुन्छ। ए यति मिनिङ पढ्नुपर्छ अरे, त्यसपछि त 100% पास भइन्छ अरे। त्यो ट्रुथ होला त, कमेन्ट गर्नु होला है। र अभियसली यसको बारेमा भन्नुपर्दाखेरि जस्तै हामीले कोरियन भाषा मैले 4000 मिनिङ पढ्यो भने पुग्छ होला त? गेस गर्नु त पुग्दैन, अभियसली पुग्दैन। जस्तै तपाईँलाई चाहिँ मेन भनेको कुनै हजुर कन्सल्टेन्सीमा जानुहुन्छ भने कन्सल्टेन्सीले तपाईँलाई अब कन्सल्टेन्सी अनुसार चाहिँ मिनिङ बुक बनाएको हुन्छ हैन। अब टेक्स्ट बुक भनेको त एउटै नै हुन्छ, तर जुन मिनिङ बुक हुन्छ त्यो चाहिँ कन्सल्टेन्सी अनुसार नै बनाइएको हुन्छ। हो त्यो कारणले यदि तपाईँले चाहिँ कन्सल्टेन्सी अनुसारको मिनिङ बुकहरू पढ्नुहुन्छ भने कन्सल्टेन्सी अनुसारको छुट्टा छुट्टै मिनिङ बुकहरू पाइन्छ क्या हैन। हो त्यो भइसकेपछि तपाईँलाई चाहिँ मेन भनेको तपाईँले जहाँ जे भए पनि हुन त सबै कुरा त्यही नै समेट्ने हो, जहाँ कन्सल्टेन्सीको त्यो एउटा मोडालिटी मात्रै चेन्ज हुने हो, आखिर मिनिङ त त्यही नै हुने नि फेरि, तर त्यो मिनिङहरूलाई चाहिँ कसरी मिलाएर राखेछ भन्ने कुरा मात्रै हो। त्यो भएपछि तपाईँलाई मेन भनेको फोकस 1 to 60 च्याप्टरको जति पनि मिनिङ छ 1 to 60 को पाना पानाको खर्रे हुनु पर्यो हैन। 1 to 60 को मेन टेक्स्ट बुक भयो र त्यसपछि मिनिङ बुक भयो। त्यो मिनिङ बुक त हजुरले पहिला पढिसकेपछि फेरि त्यो रिभिजन नै हुने हो। त्यसमा चाहिँ हजुरले जब मिनिङ बुक पढ्नुहुन्छ पहिला त हजुर च्याप्टरसँगै मिनिङ बुक पढ्नुहुन्छ, अब त्यो मिनिङ बुक पढिसकेपछि फेरि च्याप्टरमा रिभिजन हुन्छ हैन। अब पहिल्यैदेखि हजुरले च्याप्टरको क्लियर गर्नुभयो भने फेरि मिनिङ बुक हेर्दाखेरि रिभिजन हुन्छ। आखिर त्यो ठोक्किने कुरा रिभिजन नै हो क्या। त्यो भइसकेपछि के हुन्छ, हामीलाई अलिकति क्लियरिफाई हुन्छ। अब जस्तै हामी चाहिँ 95 या 90 थियौँ भने 100मा 100 चाहिँ क्लियरिफाई हुन्छ। हो त्यो भइसकेपछि यसमा चाहिँ कोरिया जानको लागि चाहिँ 4000 मिनिङ पढ्नुपर्ने, 5000 मिनिङ पढ्नुपर्ने होइन, त्यो चाहिँ होइन। यसमा चाहिँ तपाईँले कतिसम्म पढ्नुहुन्छ र हामीले चाहिँ मिनिमम कतिसम्म पढ्नुपर्छ, मैले भनिसकेँ तपाईँलाई। हामीले टेक्स्ट बुकको 1 to 60 को सबै पढ्नुपर्छ र त्यसपछि हजुरलाई कन्सल्टेन्सी अनुसारको मिनिङ बुक पाइन्छ। त्यो मिनिङ बुक चाहिँ हजुरले सक्नुहुन्छ भने पुरै पढ्नुहोला, पुरै नै पढ्नुपर्छ। यसमा चाहिँ रिभिजन त्यो भनेको हामीलाई त्यो पुरै नयाँ हुँदैन कि हरेक कुराहरू त्यहाँ रिभिजनै हो क्या। त्यो भइसकेपछि जस्तै हामीले 1 to 60 च्याप्टरको मिनिङहरू सर्लक्कै पढ्यौँ भने हामी त्यसमा क्लियर भयौँ भने त्यसमा हामी अलग झलक झुक्किएका कुनै मिनिङहरू नआउने, दिमागमै नठोकिएको मिनिङहरू हुन्छ नि त। हो त्यही मिनिङ फेरि हामीले त्यसलाई रिभिजन गरेर त्यो मिनिङ आउनको लागि फेरि के हो, मिनिङ बुक पढ्ने हो। त्यो भइसकेपछि मैले हजुरलाई ट्रुथ भनिसकेँ, यसमा कुनै पनि 5000, 7000, 3000 मिनिङहरू पढ्नु पर्दैन, पढ्नुपर्छ तर 1 to 60 च्याप्टरको सबै मिनिङ पढ्नुपर्छ प्लस मिनिङ बुक पनि पढ्नुपर्छ। मेनली भनेको हामीले पढ्नुपर्ने त्यति नै हो। त्यसपछि हजुरले बेसिकदेखि राम्रोसँग इफोर्ट गर्नुहोस्, राम्रोसँग इफोर्ट गरिसकेपछि पछि हजुरको बेस राम्रो हुन्छ र त्यसपछि सबै क्लियरिफाई भइन्छ। सो यही नै थियो साथीहरू आजको भिडियोमा रहेर चाहिँ धेरैजनाको क्वेसन थियो हामीले कति मिनिङ पढे चाहिँ कोरियन भाषा पास गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ मैले भिडियो बनाएँ। सो यो भिडियो यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्न नभुल्नुहोला र साथीहरूमा पनि सेयर गर्न नभुल्नुहोला। र यो भिडियो हेरिसकेपछि हजुरको मनमा चाहिँ के कुराहरू आइरहेको छ कमेन्ट गर्नु पनि नभुल्नुहोला। र त्यसको साथसाथै हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सिम्पल पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला।
र म अन्तिममा जाँदा जाँदै हजुरलाई चाहिँ साइडमा दुईवटा काम लाग्ने भिडियो छोडिदिएको छु, त्यो भिडियो पनि चेकआउट गर्न नभुल्नु होला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा, बाई बाई।